पहिला कुरा आफ्नै अब होम ग्राउन्डमा भएको कुराले चाहिँ अलि उत्साहित नै छु हैन, अझै राम्रो हुन्छ जस्तो लाग्छ होम ग्राउन्डमै भएको कारणले। अहिले चाहिँ हाम्रो अहिले सबै अन्डर 19 भनौँ न, धेरै जसो चाहिँ भर्खरकाहरू छन् हैन, भर्खरको बहिनीहरू छन् हैन। अहिले ठुलो दिदीहरू हुनुहुन्न हैन, सिनियर दिदी। अब हामी सिनियर भनेको अब 3-4 जना छौँ, त्यही पनि हाम्रो टिम चाहिँ राम्रै छ। अहिले ट्रेनिङ पनि लगातार भइरहेको कारणले चाहिँ हेर्दाखेरि चाहिँ राम्रो भइरहेछ हैन। अब ट्रेनिङ गर्दैछौँ, अब भोलि पर्सि निको पर्सि 8 गतेदेखि त अब गेम सुरु भइहाल्यो हैन। इन्डियासँगै छ फर्स्ट गेम त हाम्रो। सो फर्स्ट गेम नै हाम्रो चुनौती नै छ हैन। त्यसले गर्दाखेरि नि अब हामी एकदम तयारीमै छौँ भनौँ न। पहिलाको हेर्दाखेरि अब दिदीहरू, सिनियर दिदीहरूसँग खेल्दाखेरि नै कम्बिनेसन राम्रै थियो हैन। अहिले पनि अब बहिनीहरूसँग खेल्दाखेरि अब प्रायः त बहिनीहरू नै छन् अब, अनि उनीहरूसँग खेल्दाखेरि नि कम्बिनेसन राम्रै हुँदै गइरहेछ। फर्स्टमा चाहिँ अलि भएको थिएन कि भएको थियो, तर अहिले डे बाई डे चाहिँ ट्रेनिङ राम्रै हुँदै गएको कारणले चाहिँ एकदम राम्रै हुन्छ जस्तो लाग्छ र यो गेममा पनि कम्बिनेसन राम्रै हुन्छ जस्तो लाग्छ। क्राउडले त झन् होम ग्राउन्ड भनेपछि त अब उत्तिकै हामीलाई झन् राम्रो हुन्छ, हौसला मिल्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। होम ग्राउन्डमा भएपछि चाहिँ सबैको सपोर्ट पाउँछ हैन, अब धेरै मान्छेहरूको धेरै सपोर्ट पाइन्छ, त्यसले गर्दाखेरि त्यस्तो नराम्रो चाहिँ हुन्छ जस्तो लाग्दैन, जस राम्रै हुन्छ जस्तो लाग्छ। ब्लकमा चाहिँ पहिला पनि राम्रै थियो, ठिकै थियो भनौँ न। अहिले पनि नराम्रो छैन, एकदम राम्रै छ। हाइट भएकै खेलाडीहरू छन्। अब सुमित्रा रेग्मी ऊ पनि अब पहिला खेलेकै ऊ पनि हैन, अहिले सिनियरमै पर्छ हैन। सो पहिलाभन्दा उसको खेल पनि डेभलप हुँदै गएको, अनि अरू बहिनीहरू पनि हाइटी नै आएको छ। सो त्यस्तो अलि त्यस्तो गाह्रो चाहिँ नपर्ला कि भन्नु। अब उहाँहरू आइदिनु होला, अब कावाना 8 गतेदेखि सुरु हुन लाग्छ हैन। उहाँहरूले अब जस्तो पहिला त्यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला जस्तो लाग्छ, त्यही भन्न चाहन्छु। धन्यवाद। त्यो त गेम हेर्दै जाउँ, सबै प्राय गेमहरू सबै टिमहरू राम्रै छ हैन। अब गेम खेल्दै जाउँ, त्योपछि थाहा हुन्छ। उहाँहरूलाई चाहिँ अभियसली एकदम सम्झि नै रहेको हुन्छ हैन। अब उहाँहरू भनेको एक्सपिरियन्स भएको पहिलाको दिदी साथीहरू पनि छन् हैन, उहाँहरूलाई चाहिँ सम्झि नै रहेको हुन्छ। त्यही पनि उहाँहरूलाई चाहिँ अब अहिले उहाँहरूको कमी नहुनको लागि चाहिँ अब बहिनीहरू खेल्दैछ हैन। सो त्यो खेलबाट चाहिँ एटलिस्ट उहाँहरूलाई चाहिँ एउटा हुन्छ नि खुसी मिलोस् भनौँ न, उहाँहरूको ठाउँमा नि खेल्न सकिँदो रहेछ भन्ने।